त्रिभुवन विश्वविद्यालयको 1000 रोपनी जग्गा वर्षौंदेखि अतिक्रमणमा, जग्गाको संरक्षणमा विश्वविद्यालय र सरकार उदासीन। एकीकृत समाजवादीले समर्थन गरेपछि बागमती प्रदेशका मुख्यमन्त्री जमकटेललाई विश्वासको मत प्राप्त, सत्तारूढ दलबीच अन्य प्रदेशका लागि समेत भागबण्डामा सहमति। प्याज निर्यातमा भारतले नीति परिवर्तन गरेपछि प्रत्यक्ष असर नेपाली बजारमा, जथाभावी मूल्य निर्धारण हुँदा उपभोक्ता चर्को मूल्य तिर्न बाध्य। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्धको 14 वर्षे जेल सजाय अदालतद्वारा स्थगन। र एपीएफ विराट गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश, चर्च बोइज युनाइटेड 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालयको किर्तिपुर बल्खु परिसरको 1000 रोपनीभन्दा बढी जग्गा वर्षौंदेखि अतिक्रमणमा परेको छ। विश्वविद्यालय स्थापनाकालमा मुआब्जा दिएर लिएको जग्गा उचित रूपमा संरक्षण हुन नसक्दा व्यक्ति तथा विभिन्न सरकारी गैरसरकारी सङ्घ संस्थाले अतिक्रमण गरेका हुन्। केही जग्गा भने बाटो निर्माणका क्रममा समेत अतिक्रमण भएको छ। त्रिवी रजिस्ट्रार कार्यालयका अनुसार 3700 रोपनी मध्ये 1000 भन्दा बढी रोपनी जग्गा अतिक्रमणमा परेर अनाधिकृत रूपमा भोगचलन भइरहेको छ। त्रिवीको जग्गा उच्चस्तरीय छानबिन आयोग नै गठन गरी खोजबिन गर्नुपर्ने अवस्था आएको सामान्य प्रशासन महाशाखाका प्रमुख राजु कुमार श्रेष्ठले जनाउनुभयो। विश्वविद्यालयसँग देशभर कति जग्गा छ र कति अतिक्रमणमा परेको छ भन्ने निश्चित विवरण नभएको उहाँले बताउनुभयो। बल्खु स्थित जनप्रशासन क्याम्पसको आडमा रहेको 5 रोपनी जग्गा 5 वर्षदेखि स्थानीय व्यापारीको कब्जामा छ। त्रिवीको जग्गा लिएर स्थानीय व्यापारी मोहन बहादुर बस्नेतले टाटा सुमोको बस पार्क सञ्चालन गरेका छन्। विश्वविद्यालयले त्रिवी प्राध्यापक सङ्घलाई भोगचलन गर्न दिएको जग्गा व्यापारीलाई भाडामा लगाएको थियो। सङ्घले विश्वविद्यालयको पहलमा जग्गा भाडामा दिने सम्झौता रद्द गरे पनि बस्नेतले जबरजस्ती प्रयोग गरिरहेको त्रिवीका पदाधिकारी बताउँछन्। उच्च अदालत पाटनले समेत बस्नेतले भतिजी प्रशंसकका नाममा लिएको जग्गा त्रिवीलाई फिर्ता गर्न आदेश दिइसकेको छ। भाडा समेत नतिरी 5 रोपनी जग्गा गैर शैक्षिक क्रियाकलापमा प्रयोग गरिएको श्रेष्ठले जनाउनुभयो। जग्गा फिर्ता लिन जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रहरी परिसर काठमाडौँमा समेत जानकारी दिँदा पनि पहल नभएको रजिस्ट्रार कार्यालयको भनाइ छ। त्रिवीले अदालतको फैसला कार्यान्वयन इकाइमा उजुरी दिएको छ। प्रहरी समेत अनाधिकृत रूपमा त्रिवीको जग्गा अतिक्रमण गरेर बसेको प्राध्यापकहरू बताउँछन्। किर्तिपुर प्रहरी वृत्तले 5 रोपनी र बल्खु प्रहरी युनिटले 1 रोपनी जग्गा नियन्त्रणमा लिएको छ। पूर्व उपकुलपति लगायत पदाधिकारीले आफूखुसी निर्णय गरेर विश्वविद्यालयको जग्गा विभिन्न सङ्घ संस्थालाई दिने गरेका हुन्। जबकि विश्वविद्यालयको जग्गाको विषयमा सर्वोच्च निकाय त्रिवी सभाले मात्रै निर्णय लिन सक्छ। तत्कालीन उपकुलपति तीर्थराज खनियाले क्याम्पस आसपासमै किर्तिपुर प्रहरीलाई जग्गा दिएपछि विद्यार्थीले विरोधका गरेका कारण पूर्व उपकुलपति धर्मकान्त बास्कोटाले क्याम्पसभन्दा अलि टाढा विश्वविद्यालयको जग्गा दिने निर्णय गर्नुभएको थियो। कुनै पनि व्यक्ति सङ्घ संस्थालाई सभाबाटै निर्णय गरेर भने जग्गा दिएको छैन। अरूले भोगचलन गरे पनि जग्गा त्रिवीकै नाममा दर्ता रहेको सामान्य प्रशासन महाशाखाका प्रमुख श्रेष्ठले जनाउनुभयो। पूर्व शिक्षा मन्त्री र पूर्व राज्य मन्त्रीको समूहले पनि त्रिवीको जग्गा जबरजस्ती कब्जामा लिएर निजी विद्यालय सञ्चालन गरेका छन्। 108 रोपनी त्रिवीको जग्गामा ल्याब स्कुल सञ्चालन गरिएको छ। त्रिवीले पटक पटक हटाउन पत्रचार गर्दा पनि पूर्व शिक्षा मन्त्री तथा सांसद कृष्ण गोपाल श्रेष्ठ र पूर्व राज्य मन्त्री तथा काङ्ग्रेस नेता उमेश श्रेष्ठ समूहले अटेर गरेको रजिस्ट्रार कार्यालयले जनाएको छ। शिक्षा मन्त्रालयको आडमा पहुँचवाला नेता सांसदले विश्वविद्यालयको जग्गा कब्जामा लिएर विद्यालय सञ्चालन गरेको उपकुलपति कार्यालयका एक कर्मचारीले बताए।
त्रिभुवन विश्वविद्यालयको रिक्त रेक्टर र रजिस्ट्रार नियुक्तिमा अन्यल भएको छ। उपकुलपति केशरजङ बस्नेत बरालले त्रिवी ऐन अनुसार रजिस्ट्रारमा केदार रिजाल र रेक्टरमा खड्ग केसीलाई नियुक्त गर्न नाम सिफारिस गर्नुभएको छ। तर सरकार, विभिन्न प्राध्यापक र विद्यार्थी संगठनले आआफ्नै मान्छे नियुक्त गर्न दबाब दिएपछि उपकुलपति अप्ठ्यारोमा पर्नुभएको छ। नियुक्तिमा विभिन्न समूहबाट अनुचित दबाब आएका कारण गत सातादेखि बरालले गृह मन्त्रालयलाई जानकारी गराएर प्रहरी प्रधान कार्यालयबाट अङ्गरक्षकको सुविधा समेत लिनुभएको छ। उपकुलपति कार्यालयका एक कर्मचारीले भने विद्यार्थी संगठनले पार्टी निकटका व्यक्तिलाई रेक्टर र रजिस्ट्रार बनाउन दादागिरी शैलीमा भिसी सरलाई दबाब दिन थालेपछि असुरक्षाको महसुस गरी पिएसओ माग गरिएको छ।
नेविसंघ, अनेरा सोबियु र अखिल क्रान्तिकारीले विभिन्न नाममा ज्ञापन पत्र बुझाए पनि भित्री रूपमा आफू निकट पदाधिकारी नियुक्त गर्न बार्गेनिङ गरेको ती कर्मचारीले बताएका छन्। सहकुलपति तथा शिक्षा मन्त्री सुमना श्रेष्ठ र उपकुलपति बरालले रिजाल र केसीको नाम गत साता कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउनु भएको थियो। सिफारिस भएका रिजाल खुल्ला विश्वविद्यालयका डिन र त्रिवी वातावरण विज्ञान विभागका प्राध्यापक हुनुहुन्छ। केसी भने अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्राध्यापक हुनुहुन्छ।
सुदूरपश्चिम प्रदेश सरकार गठनमा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद उत्कर्षमा पुगेर पार्टी नै विभाजनको सङ्घारमा पुगेको छ। काठमाडौँको अनामनगर स्थित पार्टी कार्यालयमा हिजो डाकिएको केन्द्रीय समिति बैठकमा दुई समूहमा विभाजित नेता कार्यकर्ता हात हालहालको अवस्थामा पुगेका छन्। पार्टीका संरक्षक रहेका रेशम चौधरी सुदूरपश्चिममा कङ्ग्रेस नेतृत्वकै सरकारलाई समर्थन गरेर अघि बढ्ने अडानमा हुनुहुन्छ भने पार्टी अध्यक्ष रहेकी रेशम पत्नी रञ्जिता श्रेष्ठ केन्द्रको नयाँ गठबन्धन अनुसार प्रदेशमा पनि जानुपर्ने अडान राख्दै आउनुभएको छ। पार्टीभित्र विवादको मुख्य कारण रेशम रञ्जिताको फरक फरक अडान हो। बैठकमा रञ्जिता पक्षधर रहेका टिकापुर नगर प्रमुख रामलाल डगोरा थारू र नेता रमेश विकले आफूहरूमाथि रेशम पक्षधर नेता कार्यकर्ताले कुटपिट गरेको आरोप लगाएका छन्। टिकापुर नगरपालिकाका प्रमुख डगोरा थारूले भन्नुभयो, प्रदेश सरकार बनाउनेमा विवाद भएको हो। केन्द्रदेखि प्रदेशसम्म नयाँ गठबन्धनकै सरकारमा सामेल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। कुरा सुरु हुने बित्तिकै उहाँहरूले हातपात गर्नुभयो। यो घटनालाई संस्थागत रूपमै हल गर्नुपर्छ। रेशम पक्षधर रहेका सङ्घीय सांसद गङ्गा चौधरीले भने सामान्य विवाद मात्र भएको दावी गर्नुभयो। सांसद चौधरीका अनुसार रञ्जिताले 21 केन्द्रीय सदस्यलाई बोलाउनु भएको थियो, तर बैठकमा टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनका प्रतिनिधि 25 जना मात्र उपस्थित भएका थिए। रञ्जिता पक्षधर केन्द्रीय सदस्य रमेश विकले केन्द्रीय सदस्य 21 जना बाहेकलाई बैठकमा बस्ने अधिकार नभएको बताएपछि विवाद चर्केको सांसद चौधरीले बताउनुभयो। यसैबीच अध्यक्ष रञ्जिता श्रेष्ठले बैठकमा विवाद र हात हालाल भएको बताउनुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभाको हिजोको बैठकबाट जमकटेलले तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको हो। उहाँले यसअघि अघिल्लो वर्ष पुस 27 र चैत 10 गते विश्वासको मत प्राप्त गर्नुभएको थियो। मुख्यमन्त्री जमकटेलले सदनमा विश्वासको मत माग्दै पेश गरेको प्रस्तावको पक्षमा 56 जना सांसदले मतदान गरेका थिए। उहाँको विपक्षमा 37 मत प्राप्त गर्दा 15 जनाले तटस्थ मतदान गरे। मुख्यमन्त्री जमकटेललाई एमालेका 27, माओवादी केन्द्रका 21, एकीकृत समाजवादीका 7 जना र हाम्रो नेपाली पार्टीका 1 जना सांसदले विश्वासको पक्षमा मतदान गरेका हुन्। जमकटेलको विपक्षमा काङ्ग्रेसले मात्र मत जाहेर गरेको हो भने राप्रपा र नेपाल मजदुर किसान पार्टीका सांसदले तटस्थ मतदान गरेका छन्। मतदान प्रक्रियामा हाम्रो नेपाली पार्टीका 2 जना सांसद अनुपस्थित थिए।
सत्ता गठबन्धन दलले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति गरेका छन्। बागमती प्रदेशमा पनि आलो पालोमा समाजवादीलाई मुख्यमन्त्री दिन दलहरू सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धनको बैठकले एकीकृत समाजवादीलाई सुदूरपश्चिम र बागमतीको नेतृत्व दिने सहमति भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। 52 सदस्य सुदूरपश्चिम प्रदेश सभामा कङ्ग्रेसको 18, माओवादी 11, एमाले 10, नागरिक उन्मुक्ति 7, एकीकृत समाजवादी 4, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र एक एक सांसद छन्। यसअघि सत्ता गठबन्धनले सुदूरमा उन्मुक्तिलाई मुख्यमन्त्री दिने तयारी गरेको थियो। उन्मुक्तिमा चरम विवाद भएका कारण बहुमत पुर्याउने दावीसहित एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने निर्णय भएको एक नेताले बताए। गठबन्धन दलका 25 र एक स्वतन्त्रलाई सरकारमा सहभागी गराई बहुमत पुर्याउने कसरत भएको छ। हाल काङ्ग्रेसका कमलबहादुर शाहले सुदूरपश्चिम सरकारको नेतृत्व गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले कर्णाली प्रदेश सरकार निर्माणमा एमालेका उम्मेद्वारलाई समर्थन गर्न निर्देशन दिनुभएको छ। मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिने तयारी गरिरहेका बेला एमाले उम्मेद्वारलाई समर्थन गर्न निर्देशन दिनुभएको हो। उहाँले माओवादी कर्णाली इन्चार्ज कालीबहादुर मल्ललाई टेलिफोन गरी गठबन्धनमा भएको सहमति अनुसार मुख्यमन्त्रीमा एमाले उम्मेद्वारलाई सहयोग र समर्थन गर्न निर्देशन दिनुभएको हो।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोभिड महामारीका कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा सीमा नाका यथाशीघ्र खोल्न चिनिया पक्ष तयार भएको बताउनु भएको छ। चीन भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग बोल्दै परराष्ट्र मन्त्री श्रेष्ठले भन्नुभयो,
रसुवागढी, केरुङ, तातोपानी, झाङमुङ, एरी पुरान तथा नेचुङ लिची कोरला व्यापारिक नाकाहरू यसअगावै सञ्चालनमा आइसकेका छन्। कोभिड महामारीको कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमानाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु।
परराष्ट्र मन्त्री श्रेष्ठले नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयाममा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न संयुक्त आयोग गठनको विषयमा सकारात्मक प्रगति भएको बताउनुभयो। उहाँले बीआरआई सम्झौता कार्यान्वयनमा लैजाने बारे छलफल भएको बताउनुभयो।
नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग Joint Commission at the level of Foreign Minister गठन गर्न दुवै पक्ष सकारात्मक भएका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको छ।
चीन भ्रमण गर्न चाहने नेपालीलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेकोमा चीन पक्षले सकारात्मक जवाफ दिएको परराष्ट्र मन्त्रीको भनाइ छ। नेपाल भ्रमणमा आउने चिनिया पर्यटकलाई नेपालले सन् 2016 देखि नै निशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। परराष्ट्र मन्त्री श्रेष्ठ चैत्र 11 गते चीन भ्रमणमा जानुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली बजारमा भारतीय प्याजको मूल्य प्रति किलो 90 देखि 95 रुपैयाँसम्म पुगेको छ। स्वदेशमा उत्पादन भएको प्याजले बजारको माग धान्न नसक्दा छिमेकी मुलुक भारतबाट प्याज आयात हुँदै आएको छ। भारत सरकारले आफ्नो नीतिमा परिवर्तन गर्दै प्याज निर्यातमा कर लगाएपछि त्यसको प्रत्यक्ष असर नेपाली बजारमा परेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। साथै व्यवसायीले जथाभावी मूल्य निर्धारण गर्दा आम उपभोक्ताले महँगोमा प्याज किन्नुपर्ने बाध्यता छ।
नेपालमा उत्पादन भएको प्याजले बजारको माग धान्न नसक्दा झण्डै 90% प्याज छिमेकी मुलुक भारतबाट आयात हुने गरेको भन्सार विभागले जनाएको छ। हरेक वर्षको भदौ असोजपछि प्याजको अभाव सुरु हुने र दैनिक भान्सामा पाक्ने अधिकांश तरकारीलाई स्वादिलो पार्न अनिवार्य सरह मिसाइने प्याजको मूल्य पनि चर्को हुँदै जाने गरेको छ। आर्थिक वर्ष 2078-79 मा 27,59,38,000 रुपैयाँ मूल्य बराबरको 52,88,825 केजी प्याज भारतबाट नेपालमा आयात भएको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा 11,74,04,000 मूल्य बराबरको 13,28,611 केजी प्याज आयात भएको भन्सार विभागले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्ष 2080 को फागुनसम्ममा मात्रै 5,66,94,000 रुपैयाँ मूल्य बराबरको 3,69,263 केजी प्याज नेपाल भित्रिएको छ। यसरी हेर्दा वर्षौनी ठूलो मात्रामा भारतबाट प्याज नेपालमा आयात भएको प्रष्ट हुन्छ। भारतमा एक केजीको 22 देखि 25 रुपैयाँ पर्ने प्याज नेपाली खुद्रा बजारमा आइपुग्दा उपभोक्ताले भने 90 देखि 95 रुपैयाँ प्रति केजी तिर्नु परेको उपभोक्ताको भनाइ छ। काठमाडौँमा बसोबास गर्दै आएका एकजना उपभोक्ता दोलखाका सुजन अधिकारी भन्छन्,
प्रतिदिन नै महँगी बढेको कारणले उपभोक्तालाई चाहिँ मार परेको छ। प्याजहरू चाहिँ नेपालमै उत्पादन गर्ने भएको भए उपभोक्तालाई यतिसम्म असर हुन्थेन जस्तो लाग्छ मलाई। एक नम्बर त नेपालीकै कमजोरी हो, नेपालीमै उत्पादन छैन त भारतीयले जे गर्छ हामी त्यसमा खुसी हुनुपर्ने भएको छ। विशेष गरी चाहिँ नेपाल सरकारले चाहिँ प्याज उत्पादन क्षेत्रमा बढी मात्रामा फोकस गरेर बजेटहरूदेखि लिएर तालिमहरूदेखि लिएर प्रविधिहरू आधुनिकीकरण गर्नु पर्यो कृषिमा, होइन।
अधिकारी जस्तै उपभोक्ताको गुनासो प्याजको चर्को मूल्यप्रति बढ्दै गएको छ। नेपाल जस्तै अन्य केही मुलुकमा पनि भारतीय उत्पादनले माग धान्ने गरिएको छ। त्यसो त नेपालबाट अन्य देशका लागि प्याज निर्यात समेत भइरहेको छ। आर्थिक वर्ष 2078-79 मा 2 करोड 11 लाख मूल्य बराबरको 34,000 केजी प्याज निर्यात भएको छ। त्यस्तै 2079-80मा 1,77,03,000 मूल्य बराबरको 28,100 केजी प्याज नेपालले भारतलाई निर्यात गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै चालु आर्थिक वर्ष 2080 को फागुनसम्ममा 57,33,000 रुपैयाँ मूल्य बराबरको 9,110 केजी प्याज नेपालले भारततर्फ निर्यात गरेको छ। नेपालमा प्याजको उत्पादन बढाउन प्रयास नभएको चाहिँ होइन, तर नेपालमा व्यावसायिक रूपमा प्याज खेती बढाउन खोज्दा उन्नत बिउको अभाव लगायत समस्या देखिएको छ। प्याज उत्पादनलाई बढाउन किसानले माग गरे बमोजिमको बिउ समयमै उपलब्ध गराउने लगायत पहल गरिरहेको कृषि मन्त्रालयको भनाइ छ। कृषि तथा पशुपन्छी मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटीले भनिन्,
प्याजको चाहिँ हामी कहाँ माग भए जतिको उत्पादन चाहिँ छैन पहिलादेखि नै। त्यसले गर्दा बिचमा एकचोटि मिसन कार्यक्रम भनेर सञ्चालन पनि गऱ्यौँ। त्यसमा चाहिँ प्याजको हाम्रो बिउ बिजनहरू बेर्नाहरू चाहिँ समयमा उपलब्ध गराउने र उत्पादन वृद्धि गर्ने, सँगसँगै उत्पादित प्याजलाई चाहिँ भण्डारण गर्नको लागि विभिन्न भण्डारण गृहहरू निर्माण गर्ने भनेर केही अगाडि त्यो कार्यक्रम चाहिँ सुरुवात गरिएको थियो। तर त्यति बेला त्यो कार्यक्रमले धेरै निरन्तरता पाउन सकेन। त्यो अहिले आएर चाहिँ यो जुन नियमित रूपबाट प्याजको आयात बढ्दो छ, अब त्यो बढ्दो ट्रेन्डलाई चाहिँ डिस्करेज गर्न र हाम्रै आफ्नै किसानहरूले नै उत्पादन गरून् भन्ने हिसाबले यो चालु आर्थिक वर्षमा आयात हुने प्याजमा घाट लाग्ने भनेर जुन प्रोभिजन गरेको छ होइन नेपाल सरकारले, त्यसले पनि हामीले आयातलाई डिस्करेज गर्ने र त्यो कारणले गर्दाखेरि नेपालकै किसानहरूले पनि प्याज उत्पादन गर्न सक्छन् र हाम्रो डिमान्ड चाहिँ त्यसरी पनि पुरा गर्न सकिन्छ भनेर नीतिगत निर्णय लिएको पनि छ।
नेपालमा प्याज सुदूरपश्चिम प्रदेशको कञ्चनपुरदेखि कोशी प्रदेशको झापासम्ममा उत्पादन हुने गरेको कृषि मन्त्रालयले जनाएको छ। तर स्वदेशी उत्पादनले बजारको माग 3 महिना मात्र धान्न सक्दा भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा कतिपय क्षेत्रमा व्यवसायीले आफू खुसी रूपमा मूल्य बढाएको समेत पाइन्छ। मूल्य नियन्त्रणका लागि सरकारी निकायले अनुगमन र नियमन गर्दा प्याजको मूल्य केही मात्रामा घटेको थियो, तर अहिले समस्या उस्तै छ। होलसेल भन्दा खुद्रा पसलमा मूल्यको समस्या बढी देखिएको बताउँछन् कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक डाक्टर महादेव प्रसाद पौडेल। उनले भने,
अब हाम्रो चाहिँ करिब करिब 90देखि माथि पर्सेन्ट हामी बाहिरको प्याजसँग डिपेन्डेन्ट छौँ। करिब 5देखि 10% मात्रै हाम्रो चाहिँ आफ्नो सप्लाईले चाहिँ पुग्न सक्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दा हामी बाहिरकोमा डिपेन्डेन्ट छौँ। लेगल्ली उसले ब्लक गरिरहेको छ। अब हाम्रो पोरस बोर्डर भएको कारणले गर्दाखेरि अब इलिगल्ली आएको कारणले त्यो महँगो भएको चाहिँ अवस्था हो। प्याजको हकमा हामी चाहिँ आफ्नो उत्पादनले 10% पनि हामीलाई पुग्दैन।
बजारमा प्याजका थुप्रै बिउहरू पाइन्छन्। नेपालमा रेड क्रियोल, पुसा रेड, पहेँलो प्याज, नासिक रेड जस्ता थुप्रै बिउहरू लोकप्रिय छन्। उच्च पहाडी क्षेत्रमा फागुन चैतमा बिउ छर्ने तथा वैशाख जेठमा बेर्ना सारी वर्षमा एकपटक मात्रै प्याज खेती गरिन्छ। त्यस्तै मध्य पहाडी क्षेत्र बेसी तथा तराई क्षेत्रमा असोज कार्तिक महिनामा बिउ छर्ने र मङ्सिर पुस महिनासम्म बेर्ना सारी प्याज खेती लगाउने गरिन्छ। यसरी लगाइएको बाली वैशाख जेठ महिनामा तयार हुन्छ। तर कृषकले माग गरेको समयमै बिउ नपाउँदा प्याज उत्पादनमा समस्या भएको र प्याजमा भारतसँग निर्भर हुनुपर्ने अवस्था भने हटेको छैन। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
महोत्तरीमा 21 वर्षपछि फर्किएको रेलमा यात्रु नभएपछि भङ्गाहाको बिजलापुर स्टेसनबाट रेल रित्तै फर्किने गरेको छ। गत असारबाट जयनगर जनकपुर भङ्गाहासम्म चल्न थालेको रेलमा यात्रु नहुँदा 1350 यात्रु बोक्ने क्षमताको रेल जनकपुरबाट रित्तै आउने जाने गरिरहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। भङ्गा आउने जाने यात्रु मुस्किलले दिनमा 10 जना हुने गरेको उहाँले बताउनुभयो। यात्रु बढाउन रेललाई जति सकियो छिटो बर्दिवाससम्म पुर्याउनु पर्ने देखिएकाले बर्दिवासतर्फको काम अघि बढाउने अन्तिम तयारी भइरहेको झाको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विदेशमा रहेका नेपालीले गत माघमा 1 खर्ब 5 अर्ब रुपैयाँ रेमिटेन्स नेपाल पठाए। यससँगै गत माघसम्म रेमिटेन्स मार्फत 8 खर्ब 39 अर्ब रुपैयाँ मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको माघसम्मको तुलनामा यस वर्ष रेमिटेन्स 21.6%ले बढेको हो। 2079 माघसम्म आप्रवाह 27.1%ले बढेको थियो। गत माघसम्म अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 19.1%ले बढेर 6 अर्ब 31 करोड रुपैयाँ पुगेको छ।
अमेरिकी डलरको भाउमा उतार चढाव हुँदा नेपाल भित्रिने रेमिटेन्स पनि प्रभावित हुँदै आएको छ। डलरको भाउ उच्च रहेका बेला र कम रेमिटेन्स आए पनि नेपाली रुपैयाँमा धेरै देखिन्छ। यस्तै डलरको भाउ घटिरहेका बेला धेरै रेमिटेन्स आउँदा पनि नेपाली रुपैयाँमा थोरै देखिन्छ। यसकारण रेमिटेन्स आप्रवाह विश्लेषण गर्दा राष्ट्र बैंकले नेपाली रुपैयाँ र डलरमा छुट्टा छुट्टै विश्लेषण गर्दै आएको छ। पछिल्ला महिनामा डलरमा पनि रेमिटेन्स निरन्तर बढिरहेको देखिन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्धको एउटा मुद्दामा सुनाइएको 14 वर्षको जेल सजाय अदालतले तत्कालका लागि स्थगन गरेको छ। देशका लागि आएका उपहार बेचेको आरोपमा पूर्व प्रधानमन्त्री खान र उहाँका श्रीमती बुसरा बीबीलाई गत जनवरीमा 14 वर्षको जेल सजाय सुनाइएको थियो। तर इस्लामाबाद उच्च अदालतले उनीहरूको जेल सजाय हाललाई स्थगित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2018देखि 2022को अप्रिलसम्म प्रधानमन्त्री हुँदा खानले राज्यका लागि आएका उपहार बेचेको आरोप लाग्दै आएको छ। मुख्य विपक्षी दल पाकिस्तान तहरिक ए इन्साफ PTI का संस्थापक खान गत वर्षको अगस्तदेखि विभिन्न आरोपमा जेलमा रहेका छन्। जेल सजाय स्थगन गर्ने अदालतको फैसलापछि खानका समर्थकले अन्य मुद्दामा पनि सकारात्मक फैसला आउने भन्दै खुसी व्यक्त गरेको अल जजिराले जनाएको छ।
अब खेल प्रसङ्ग। विभागीय टोली एपिएफ विराट गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। विराटनगरको शहीद रङ्गशालामा गैराती भएको खेलमा चर्च बोइज युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपिएफले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। खेलको पुरै अवधि चर्च बोइजलाई दबावमा राखेको एपिएफले दुवै गोल दोस्रो हाफमा गरेको थियो। एपिएफको जितमा प्रदीप लामाले 57औं मिनेटमा र अनिस महर्जनले 81औं मिनेटमा गोल गरे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।